Morning है, good morning, happy new year also. आज वैशाख 1 गते होइन, 2083 हो कि कति हो। हामी अहिले ठ्याक्कै बस पार्कमा छौँ होइन, यो विष्णुमती करिडोर। आजको हाम्रो राइड चाहिँ गाइस थोरै लङ हुनेवाला छ है, 5-6 घन्टाको राइड हुँदैछ गोर्खा दरबारसम्म है गाइस। हिस्ट्रिकल प्यालेस गोर्खा म्युजियम है, हाम्रो गोर्खा दरबारसम्म हुन्छ आज। आहा, राइड बवाल हुनेवाला छ है गाइस आज 1 गते। सही हो, सही हो। हामी ठ्याक्कै वनस्थली छेउमा छौँ होइन, हाम्रो छेउमा घन्टीघर देखिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस। बवाल तलको मजाले हाल्यो होइन बालन सरको। आज हुस्सु पनि लगाइरहेछ। हामी चाहिँ ठ्याक्कै स्वयम्भू आइसक्यो है। अब हामी स्वयम्भूबाट आज नयाँ बाटो जान्छौँ है। म एकचोटि जान त गइसकेको छु पहिला नि होइन। अब यहाँबाट लाग्छ कि हाम्रो राइट लाग्छ होइन, यो सीतापाइला धार्के भन्ने रोड हो क्या। यतातिरबाट खासै बिजी पनि हुँदैन होइन, चिल पाराले जान सकिन्छ कि। अलि यता थानकोटतिरबाट जाने भने बिजी छ बाटो, बहुत बिजी हुन्छ बाटो, त्यही भएर हामी यताबाट लाग्छौँ गाइस। काहे रे बाटो त छोड्दो रे। यहाँबाट है गाइस, ठ्याक्कै यो स्वयम्भूको छेउमै छ। नयाँ नयाँ जानुभएको छैन भने यो बाटो पनि एक्सपिरियन्स गर्नु होला है त गाइस। साइक्लिस्टहरू ए कुहिरेहरू सब है, ए गाउँ गर्दै गर्दै हिँड्ने चिल पारामा। सही हो, सही हो। ल हेर्नु यतातिर पुरा बजार भइसक्यो नि यतातिर। पहिला थानकोटतिर, यता थानकोट थियो नि त नाका, मेन नाका, अनि त्यसले गर्दाखेरि थानकोटतिरको बस्ती बेसी भयो। अब यतातिरबाट नाका खुलेको थिएन पहिला होइन, अहिले चाहिँ सीतापाइला धार्के रोड खोलेपछि त यतातिर नि बस्ती त बाक्लो भइहाल्यो नि। यतातिरबाट ए यतापट्टि चौकी भीमढुङ्गा रे है गाइस। भीमढुङ्गा भनेपछि यो ठ्याक्कै हाम्रो उता कलङ्कीतिरको चेकपोस्ट जस्तो हो क्या यो चाहिँ। अब यहाँबाट चाहिँ भ्याली बाई बाई, ल हामी लाग्यो है त गाइस। आहा, यतातिर नि भाइब्स चाहिँ ठ्याक्कै त्यो कलङ्कीबाट तल झर्ने बेलाको जस्तो भाइब्स आउँछ क्या, चिसो क्या। बाटो यस्तो ठुलो छ क्या, चिल पारेको छ नि त बाटो, क्या दामी क्या यहाँको बाटो त पुरा पुरा यास टाइपको छ यहाँ। ल छिसिक्क गाडी आइहाल्छ क्या यस्तोमा, यस्तो छ क्या, यस्तो यस्तो। फुरौले भन्ने ठाउँमा आइयो है हामी। त्यहाँ अगाडिपट्टि त सिमेन्ट फ्याक्ट्री रहेछ के रहेछ, सिमेन्ट फ्याक्ट्री नै हो जस्तो लाग्यो, एकदम ठुलो क्या यो है गाइस। ओरिजिनल बाटो चाहिँ ल यस्तो दामी छ नि। अब के भन्नु गाइस, हामी फाइनल्ली धार्के आइसक्यो है। यस, यो पुल क्रस गर्ने धार्के हो यो, धार्के बजार। आच सीतापाइलाबाट ठ्याक्क यहाँ आउँछ। यहाँ चाहिँ थोरै क्या उता यो हाइवेबाट होइन, यसमा जोइन गर्नेमा चाहिँ यहाँ यस्तो छ नि त, त्यसले गर्दा मान्छेहरूले पत्तै पाउँदो रहेछन् क्या। ल है, अनि कसैलाई थाहा हुँदैन नि त यो हाइवे त्यो ठुलो भइदिने भनेको बल्ल। ल यस्तो छ यहाँ ताली। ल आयो है हामी धार्केमा ठ्याक्क यहाँ यस्तोमा चाहिँ जोइन हुनु चाहिँ। यतातिर के हो, पिच गर्न लाग्यो हो कि? बाटो त लगभग लगभग बनाइसकेको रहेछ यार। अब मार्किङ गर्नुपर्ने मात्रै रहेछ बाँकी है। मार्किङ गरेर दुई साइडतिरको लेन छुट्याइदिने भने बल्ल मजा आउँछ है यसमा। यत्रो बनाएको नि अब, तर टिक्न पो कतिन्जेल टिक्ने हो भन्ने मात्रै हो होइन। यहाँ ठुल्ठुला पिपलका रुख थिए, पुल हाल्न लगाएर छ नि त, यत्रो पुल हाल्न लगायो यहाँ। वेट, आज हावा फेरि कस्तो मजाले चलेको यार। हुन त अब बाइकमा हिँड्ने भनेपछि हावा त त्यत्तिकै पनि चल्छ नि।
फाइनली आज गल्छी आइयो है, गल्छीको बजार। गर्मी रहेछ ल यतातिर नि। स्लो मौसममा हिँड्ने भने चाहिँ बल्ल गल्छी गर्मी रहेछ भन्ने थाहा हुन्छ। आर्मीको स्टार्टिङ धुले रोड धुले। आम्मो, कोही कोही ठाउँमा फेरि यस्तो छ क्या, बनाउँदै बनाउँदै यस्तो रेडी भइसकेपछि त पिच हान्नु नि यार। पिच गर्न रेडी भएको बाटो छ तर बनेको छैन नि त, अनि यस्तोमा त लास्ट धुलो क्या। गजुरी है, गजुरी गजुरी। गाउँले भान्साघर, भात खानलाई, दाल खानलाई, तरकारी खानलाई, मोमो चाउमिन खानलाई गजुरी। जता नि धुलै धुलो छ यार। फुर्के खोला नारायणघाट 55, नारायणघाट 77, मुगलिन 40, 133 पोखरा, धादिङ 18। यहाँबाट यता गयो भने धादिङ रे है, 18 किलोमिटर। यो चाहिँ फुर्के खोला रहेछ है गाइस। वा माछा, बेसीतिर गर्मी रहेछ यार, बाइक रोक्ने रहेछ त क्या गर्मी हुन्छ यार। त्यो चाहिँ मलेखु है, मलेखुको माछा मिठो। ऊ पुरा माछै माछा झुन्डाइरहेको, माछाको स्ट्याचु पनि छ है। यस, ल हामी फाइनल्ली बेनीघाट आइयो है। धादिङ पनि पुरै धादिङै धादिङ गर्छ, लास्ट धादिङ हो क्या। अनि थोरै मुगलिनसम्म चाहिँ थोरै चितवन पर्छ है, नत्र भने त धेरै जसो त काठमाडौँबाट यता चितवनतिर पश्चिमतिर आउने त सब धादिङै धादिङ हो। आमामा हावा फेरि झरर लगाइरह, यस्तो गर्मी रहेछ है तलतिर, फुल के फुल गर्मी भयो। तर बाइकमा चाहिँ खासै फिल हुँदैन होइन, रोक्ने हो भने चाहिँ बल्ल गर्मी हुन्छ एकदम। यो हो कृष्णवीर जस्तो लागिरहेछ, ए हो त रहेछ ल। पहिला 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 उयोबाट यहाँ पुरै जाम हुन्थ्यो ल कृष्णवीरमा, कृष्णवीर यो सब जान्थ्यो तलतिर, यहाँ ठ्याक्कै रहेछ कृष्णवीर। आजभोलि त यसको नाम निशानै मेटिसक्यो, यसको हिस्ट्री नै मेटिसक्यो ल। हिस्ट्री मेटियो भन्दा नि हुन्छ कि, अब कसैलाई थाहा नै हुँदैन अहिले कृष्णवीर भनेको। अब पहिला पहिला कृष्णवीर भनेपछि अब सबले चिन्ने नेपालमा। यतातिर काँक्रो साँक्रो होइन सब बेच्न राख्छ। गर्मीको बेलामा काँक्रो फेरि यति बिक्री हुन्छ कि नुन खुर्सानी र काँक्रो खाने हो ब्यासकी नै। पहिला यहाँ यस्तो खाल्टो र खुल्टी थियो यार, बल्ल मजाले पिच गर्दैछ यार यतातिर। बेनेली आहा, ल खतरा। कति लामो रहेछ यार माछा ल। यो गल्छीबाट मुगलिन निस्किने पनि जति गरेर यहाँ आउँदैन त। यस्तो यस्तो टेन्सन यार, लास्ट गर्मी के फेरि। ला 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 ला। हामी फाइनली कुरिन्टार है। वाउ, हल्का धुलो यार, धेरै ठाउँमा छैन होइन, खाट्टाखुट्टा ठाउँमा, तर लास्ट धुलो के फेरि। अब हामी कुरिन्टारको बजार एरिया हो होइन यो। अब केबल कार भएको ठाउँमा जाँदैछौँ 1-2 किलोमिटरमा है।
केएफसी सिएफसी होइन, बर्गर सर्गर खाना यहाँ रहेछ है। यो नयाँ खुले रहेछ, अस्ति मैले कता एडभर्टिजमेन्ट देखिरहेको थिएँ। मनोकामना दर्शन गर्ने मान्छे टन्नै रहेछ नि यार। यो सब यति गाडीहरू ल, यी सब प्राइभेट गाडीहरू पार्किङ गरेर है। केबल कार चलेको चलाइछन्। चलो रे भाइ साहब। ल यार। Sonam, Sonam, hey, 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 yes. Gorkha 32 kilometer, 32 kilometer, Gorkha, Pokhara 92, Narayangarh 36, अनि नेक्स्ट 165 के लेखिरहेछ है। हामी फाइनली मुगलिन बजार आइयो है त। मुगलिन बजार यस्तो छ, आमामा पुरा बिहाको घर जस्तै ध्वजा पताका टाँगेका छन् त। के हो कुरो, कुरो के हो? यता गयो भने चितवन होइन, हामी गोर्खा जानलाई यता है, पोखरै साइडतिर। हामी आबु खैरेनीसम्म जान्छौँ होइन, हामी आबु खैरेनीबाट गोर्खा साइड। ल लाथा लाथा एकछिन पुलतिर गएर बसाइदिउँ नि त होइन। ल दामी दामी मुगलिनको पुल। ल मुगलिनको पुल है गाइस, यो चाहिँ पुरानो, यो चाहिँ नयाँ हो। त्यो सरर हावा आउँछ नि यहाँबाट, कम मजा छ त यहाँ। यो पुल चाइनाले बनाएको भनेपछि उतापट्टिको चाहिँ नेपालले बनाएको पुल हो। ल चितवन क्रस गरेर पारी चितवन वारी चाहिँ तनहुँ है गाइस। तनहुँमा स्वागत छ अरे। अब 32 किलोमिटर है, हामी आबु खैरेनीसम्म जान्छौँ होइन। अनि आबु खैरेनीबाट चाहिँ हामी राइट लाग्छौँ। मुगलिनदेखि यतातिरको बाटो यस्तो शान्त छ क्या, फेरि यस्तो राम्रो पनि छ है। म्याक्सिमम् ठुल्ठुलो गाडीहरू, लोड गाडीहरू उतातिरबाट आउँछ नि त, वीरगन्जतिरबाट होइन, भन्सारबाट। त्यसले गर्दाखेरि त्यतातिरको बाटो चाहिँ एकदम खतम छ कि पृथ्वी राजमार्ग है। अनि मुगलिनबाटदेखि यतातिरको पोखरातिरको बाटो चाहिँ फेरि एकदम राम्रो छ क्या। फेरि बाटो खैरेनीसम्म चाहिँ डबल लेनको हो, त्यसपछि चाहिँ 4 लेन 6 लेन कतिको छ क्या त्यो खैरेनीबाट। खोला पुल फाइनली हामी आबु खैरेनी बजार आइयो है। आबु खैरेनी बजार। ल गाइस, हामी यहीँबाट होला सायद है। ल हामी यहाँबाट राइट लागेर होइन गोर्खा बजार जाँदैछौँ है त। आहा ल चलो रे। Wow wow, amazing view, amazing. ल मर्स्याङ्दी नदी पुल, यस पुरा मुगलिनको जस्तो रहेछ यार पुल पनि यार। यतातिर यतातिर यो पुरै हाइड्रो निकालेको भएर यो पुरै सुकिरहेछ कि पानी, जिरो छ यार पानी मर्स्याङ्दी नदी चाहिँ। यस ऐतिहासिक नगरी गोर्खामा हार्दिक स्वागत गर्दैछौँ। वाउ कति ठुलो हो यार गेट पनि। ल thank you. Gorkha बजार। ल फाइनली यार नेपाली भएपछि एकचोटि गोर्खा चाहिँ आउनै पर्छ है गाइस, किन भन्दा गोर्खाबाट पृथ्वीनारायण शाहले नेपाल एकीकरण गराएर यति ठुलो बनायो नि त होइन। त्यहाँबाट गोर्खे गोर्खे हो म गोर्खे।
हामी नेपालीलाई गोर्खे भनेर चिनिन्छ भनेपछि होइन। भाइ सेवा, यहाँ गोरखकाली टायर पनि यहीँ रहेछ ल, बाटोमै पर्दो रहेछ है। यति ठुलो छ यार, बागाहरूले यो बेच्नेलाई त पापै लाग्छ होला यार। हाम्रो नेपालको एक मात्र टायर कम्पनी हो नि त गोरखकाली। यो चाहिँ भोलि आएर यसो छिर्नुपर्छ यसलाई। उकाली ओह्रालो मोटर सरर, गोरखकाली टायर बलियो गुड्छ सरर, आयो गोरखकाली ड्राइभर दाइलाई मनपर्ने टायर, गोरखकाली रबर उद्योग भएर। यो गीत त अहिलेसम्म पनि कानमा गुन्जिरहेको छ यार, त्यो पहिला पहिला रेडियोमा सुनिन्थ्यो नि, त्यही भएर के। है बाटो क्या दामी यार, अनि यताउता है सालको रुखहरू बवाल लाग्यो मलाई त यता। गोर्खा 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 मनकामना यापैमा गोर्खा 20 किलोमिटर फ्रम here. Gorkha धेरै टाढा चाहिँ छैन कि फेरि गाइस। है बाटो सही यार, सही यार, बबाल बबाल। यस्तो ब्लाइन्ड टर्निङ छ एक दुई ठाउँमा होइन, यस्तोमा चाहिँ स्लो डाउन हान्नुपर्छ गाइस। गाइसहरू आमामा बाटो यार बबाल। दरौदी खोला पुल, ल फाइनल्ली हामीले दरौदी खोला पनि टच हानिसक्यो है गाइस। यो चाहिँ दरौदी खोला भइहाल्यो है, यस्तो छ यता यस्तो दरौदी ठुल्दै होटल रे। ल गाइस बवाल यार, सही लाग्यो सही यार, बब्बाल भाइ। गोर्खा 16 kilometre from here, 16 kilometre. खतरा रातो बाटो त यार, दामी लाग्यो मलाई त यार, सही हो सही हो। आहा तराईतिरको बाटो जस्तो छ यार, पुरा स्टेट स्टेट क्या कस्तो हुन त यो बेसी हो होइन, थोरै माथि बाटी माथि चढ्छ होला गोर्खा दरबार चाहिँ। Wow, look at this view, वाह यार। है गोर्खा स्टेट बारपाक लेफ्ट। ल यहाँ एउटा जङ्सन रहेछ है गाइस, यो भूकम्पको केन्द्रबिन्दु भएको बारपाक चाहिँ हाम्रो लेफ्टबाट जानु रहेछ है। यहाँबाट यता गयो भने लेफ्ट, यता गयो भने गोर्खा है। हामी गोर्खा जाँदैछौँ। दामी यार दामी, बब्बाल भाइ यार। गोर्खामा पर यसो ठाउँको नाम चाहिँ 10 किलो, 11 किलो, 12 किलो रहेछ होइन। यो 12 किलो भन्ने ठाउँबाट चाहिँ अब माथि गोर्खा दरबार जानलाई चाहिँ यो हाइट लिँदो रहेछ कि रोडले है, माथि टपमा हो जस्तो लागिरहेको मलाई होइन। अब गएपछि थाहा हुन्छ, तर 12 किलोबाट चाहिँ रोड माथि जाँदो रहेछ है guys. As you know yes. गर्मी रहेछ गर्मी यतातिर त, यतातिर भनेपछि यता बेसी पऱ्यो नि त, त्यही भएर अनि बेसीमा त अब गर्मी भइहाल्छ नि। तनहुँतिर कस्तो गर्मी हुन्छ, तनहुँ गोर्खा। अनि ल यो चाहिँ 16 किलोदेखि अगाडिपट्टि चौतारी भन्ने है होटेल गोर्खा 9 किलोमिटर। ल यहाँ चाहिँ माइलस्टोन रहेछ राखेको रहेछ बल्ल बल्ल। पारिपट्टि रहेछ ल गोर्खा बजार है, त्यहाँदेखि यहाँसम्म रहेछ ल गोर्खा दरबार। त्यो भनेपछि माथिल्लोपट्टि दरबार, यहाँ दरबार पनि देखिन्छ यहाँ। ल पारिपट्टि गोर्खा दरबार है, दामी देखिँदो रहेछ यहाँबाट ठाउँ चाहिँ त्यो रहेछ ल। ल लक्ष्मी बजार आँबु खैरेनी 20 किलोमिटर, गोर्खा दरबार 7 किलोमिटर। ल गोर्खा दरबार अझ 7 किलोमिटर लाग्दो रहेछ यहाँबाट। ल फाइनली हामी गोर्खा बजार आइयो है। गोर्खा बजार, गोर्खा बजार एउटा मार्जिन ठाउँमा बसेको छैन क्या, यो भित्तामा बसेर चाहिँ सर्लक्कै जतासुकै छरेर बसेको होइन। दामी दामी यार। ल यही हो है गोर्खा बजार। गोर्खा नगरपालिका कर कार्यालय के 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 ल हरमटारी गोर्खा कि के लेखिरहेको छ है, गोर्खा नगरपालिका हरमटारी ल। है दामी रहेछ दामी। यो चाहिँ हाइवे पऱ्यो होइन। अब यो फैलिएर भित्रभित्र बजार त कति छ कति। शहीद स्मृति गेट, गोर्खा अस्पताल बस पार्क, अझ अगाडि नै जाउँ न कति कति। गोर्खा बजार मजाले हेरौँ न होइन, फुल एक्सप्लोर हानौँ न होइन। फर्स्ट टाइम आइन्छ गोर्खामा। ए अस्ति न्युजमा देखिरहेको थिएँ मैले, यहाँ पुरा सफा गरेर साइड साइडमा पुरा रुख बिरुवा राखेको यही पो रहेछ ल। यहाँ साइड साइडमा पुरा राखिरहेको, सफा बनायो सफा। ल यता चोक छ एउटा होइन, यो चाहिँ बस स्टप हो कि के हो? रैथाने खाना गोर्खा सङ होटल गोर्खा के के लेखेर। गोर्खा दरबार जाने बाटो चाहिँ यतैबाट रहेछ है गाइस। हामी यहाँबाट चढियो, अब कता कता यसो माथि टपमा रहेछ क्या गोर्खा दरबार चाहिँ। त्यो गोर्खा दरबार जाने बाटो हजुर
यही बाटो जानु, त्यहाँ पृथ्वीनारायण शाहको शालिग आउँछ होइन, यता नलाग्नु त्यता लाग्नु।
हजुर हजुर। ए ए ए हस्। नचिनेको ठाउँमा सोधेरै गए राम्रो हो क्या, नत्र भने फेरि फर्किनुपर्छ नि त। ल यस्तो दामी रहेछ ठाउँ, पुरातात्विक हो है। यो चाहिँ ढुङ्गा छापेको रहेछ। हो आज 1 गते भएर छुट्टी भएर हो क्या, मान्छेहरू चहल पहल बेसी छ त। ल पृथ्वीनारायण शाहको शालिग यहाँ है, त्यो हुँदो रहेछ। अब हामी यो पृथ्वीनारायण शाहको ठ्याक्कै अगाडिपट्टि गोर्खा दरबार सङ्ग्रहालय रहेछ है। कति बजे पाउँदै पाउँदैन। ल यहाँबाट ठ्याक्कै अगाडि रहेछ है। ल यस्तरी यहाँबाट त भित्रपट्टि पनि रहेछ है, जाने भित्रपट्टि पनि गइदिउँ न के कस्तो रहेछ। त्यो अगाडिपट्टि देखेको चाहिँ दरबार है। गोर्खा बजारदेखि माथि आउनुपर्ने छ 3-4 किलोमिटर। उ त्यो चाहिँ हो त्यस्तो ठाउँमा बनाएर चाहिँ बुढाले दरबार कडा। आहा सही हो सही हो। ल बस पार्क चाहिँ यहीँ रहेछ है। उ त्यो दरबार चाहिँ त्यहाँ छ होइन।
पार्किङ चाहिँ यता रहेछ, पार्किङ लट यतैतिर राख्ने होइन। ल यहाँ पार्किङ गर्ने होइन, अनि माथि हिँडेर जाने, ऊ माथि जाने। बुढा लास्टै सेपमा गएर बसेर छन्, आफू चाहिँ सेपमा बस्ने अनि नेपालभरि आक्रमण गर्दै हिँडेर छन्। पृथ्वीनारायण शाह कडा हो नि बुढा। हनुमान भन्ज्याङ रे। ल यस्तो छ है, पुरै चाइनाको ग्रेट वाल पनि यस्तै टाइपको छ क्या, ठ्याक्कै यस्तो मजबुती तरिकाले बनाएर बसेको बुढाले दरबार चाहिँ आक्रमण गर्न नसक्ने तरिकाले बनाएर छन्। ल यसरी चिनेर है यस्तो टपमा बनाएर छन् ल दरबार चाहिँ। ल यो चाहिँ मन्दिर रहेछ है, गोरखकाली मन्दिर। यतातिर होला सायद। आज 1 गते भएर पूजा आज चलेर चाहिँ बेसी मजाले। यस्तो रहेछ यार यहाँ त। ल मूल मौलो चाहिँ यहाँ रहेछ है। ल यो भित्रपट्टि रहेछ है, बलि दिने ठाउँ यहाँ छ है, यो चाहिँ बलि दिने ठाउँ हो होइन। यता पनि एकजना है। ल पुरै चाँदी चाँदीको रहेछ है, यस्तो छ है त। ल गोर्खा दरबारबाट चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ ठ्याक्कै गोर्खा बजार है, यहाँ गोर्खा बजारको सिरानमा पर्दो रहेछ यो गोर्खा दरबार चाहिँ ठ्याक्क यस्तै। गोरखकाली मन्दिर यहाँ छ है त।
सर भिडियो नआउनुहोस् है भित्र है।
ल गोर्खा दरबारको फाइनल लुक्स चाहिँ यस्तो छ है गाइस। ए यहाँबाट टक्क यस्तो टपमा छ, ठ्याक्कै गोर्खा बजारको चाहिँ टपमा रहेछ कि।